Hi guys, welcome to the new vlog. आज हल्का ढिलो भयो भिडियो बनाउन स्टार्ट गरेको। 9-10 बजिसक्यो यता त। अब उठ्न त अघि उठिसक्यो, तर फ्रेस चाहिँ भएको थिएन। अब पानी सानी खाएर नुहाउन जान्छु अनि फ्रेस हुन्छु। उठ्न 8 बजेतिर उठेँ, एकछिन पढेँ, फेरि एकछिन मोबाइल चलाएँ। आज एकदम अल्छी जस्तो दिन छ क्या। अब एकछिन बस्ने हो, त्यसपछि पानी सानी खाएर अनि नुहाउन जाने, अनि खाना तल गएर खाना पकाउने। अब चाहिँ नुहाउन चल्दैको। The beauty of her face was being. यो चाहिँ हो नुहाउने ठाउँ। यो चाहिँ हो नुहाउने ठाउँ। यो ऐना पनि लास्ट फोहोर रहेछ क्या। चुकुल्ची लगाइदिउँ, अब क्यामेरा बन्द गरिदिउँ अनि नुहाइदिउँ। See you again. So I have taken the bath now. अब तल जानुपर्छ खानासाना पकाउन। यहाँ चाहिँ अब लुगा सुकाएर हल्का फ्रेस भइयो जे होस्। अब तल किचनतिर जान लागेको खानासाना पकाउन। साथीहरू त गइसक्यो तल, म के छु, म ठ्याक्क जानु पर्यो तल। खोल्ने, अब जाने। त्यहाँ फ्रिजमा त्यो के भन्छ त्यसलाई, यहाँ सबै सामान हाल्दैछ। यहाँबाट पैसा तिरेर लिन मिल्छ। यो क्यान्टिन भित्र छिर्यो, अब जाने खाने त्यही हो। अब जस्तो खाना पकाए चाहिँ मन पर्यो मन पर्यो। लभिङली छ है, लभिङली यत्तिको पनि पर्यो। तिमीले यसो हल्का भ्लग बनाइदिएको, डेली एक्टिभिटिज। तिमी झन् इन्स्टामा हाल्ने मान्छे हो। अब खाना खाने टाइम चाहिँ भइसकेको छ। अब खाने खाना। यसो आजकल डेली भ्लग हाल्ने बानी लाउँदैछु, so that I don't miss home and केही न केहीमा दिमाग लागिरहेकोस्। किनभने बाहिर आएपछि हल्का गाह्रै हुँदो रहेछ एक्लै बस्न यताउता। तर म जस पहिल्यैदेखि हल्का बाहिरै बसिरहेको छु, त्यो हिसाबले हल्का सजिलै भएको छ। तर जो मान्छे डाइरेक्ट घरबाट बाहिर आउँछ त्यसलाई चाहिँ ओभर गाह्रो हुने रहेछ। कति साथीहरूलाई चाहिँ ओभर घरको याद आउने, यताउता ओभर झ्याउ। So it's important to be busy. Mind busy भयो भने हल्का अन्नेसेसरी कुराहरूको सोच आउँदैन खास दिमागमा, which helps to reduce the pressure, I think. So yeah, अब खानासाना खाने, फेरि माथि जाने, के के गर्ने, अब दिनभरि त्यही हो। भ्लगमा हाल्छु अब डेली, जे होस् ट्राई गर्छु डेली हाल्न। It's like journal for me. यहाँ आएदेखिको एउटा नयाँ जर्नी। यस रमाइलो छ, रमाइलो गर्न सिकिरहेको छु एक्लै। अचार चाहिँ हाल है केटा हो आफै आफै।
बोलाउनु को आउँछ अनि?
यो अचार हाल, अचार।
यो के को?
त्यसपछि पापडको लागि चाहिँ रमेश मुला।
प्योर मुला हो नि? प्योर मुला।
काँक्रो। तिमी यो काँक्रोहरू कहाँबाट लिएर आयो? यहीँ?
अँ, यहीँ किने। पहिलो दिन त्यो मेरो लगेजहरू उभा थियो नि, त्यो दिन गएर चामल यो सबै त्यो दाइसँग किनेर ल्यायो, त्यो दिनदेखि पुगिरहेको क्या। एक्लै मान्छेले कति खाने?
गाइस, अहिले चाहिँ 3:40 भइसक्यो। अब खै केही कामै त छ, केही कामै छैन अहिले। के गर्ने, टाइम पास। अब एकछिन पढ्यो, मोबाइल हेऱ्यो, सुत्यो, अहिले त्यही छ डेली रुटिनमा। न अब कुनै मुभी हेर्नुपर्छ जस्तो छ, तर फेरि मुभी पनि एक्लै हेर्न मजा आउँदैन खासै। अब let's see के गर्नुपर्छ। अब एकछिन पढ्छु होला ल्याङ्ग्वेज। आजको दिन चाहिँ लास्टै बोरिङ भयो। अघि खाना खाएर आएर एकछिन पढ्छु भनेको, पढ्न ट्राई गरेँ, खासै पढिएन, सुत्दिएको। अब 7:30 भइसक्यो। आज दिनभरि केही गरिएन जस्तो फिल भइरहेछ, टाउको पनि दुखिरहेछ।
It was quite boring day. खाजासाजा त अघि खाइसक्यौँ साथीहरू सबैजना मिलेर। अब तल गएर फेरि खाना पकाउने, खाने, फेरि मोबाइल हेर्ने, अब त्यही होला। तर खाना खाएर एकछिन चाहिँ पढ्नुपर्छ, अनि भयो भने साथीहरूसँग लुडो खेल्नुपर्छ राति। त्यसै गरेर टाइम पास हुन्छ। भोलि पनि क्लास छैन, भोलि पनि ढिला उठ्दा नि भयो, टेन्सन छैन, चिलमा हो अहिलेसम्म त। के गर्ने हो, त्यही गर्ने होला। आजको ब्लग पनि खासै बनाइएन आजलाई चाहिँ। अघि दिउँसो सुतिहालेँ नि त, धेरै काम पनि छैन, त्यहीँ खाना पकाउने, बस्ने। ठ्याक्क यहाँ अहिले 9:30 भइसकेको छ, खाना पनि खाइसक्यौँ। अब एकछिन मोबाइल हेर्ने अनि पढ्ने अनि सुत्ने, त्यति हो आजलाई। आज खासमा त्यहाँ के भन्छ क्यान्टिनको भिडियो सिडियो नै गरिएन, किनभने मोबाइल यहीँ चार्जमा हालेको थियो, दिनभरि मोबाइल चार्जमै हालेको थिइनँ अनि चार्ज पनि सकिएको थियो, त्यो मोबाइल नै चार्जमा थियो। सुत्नुपर्छ आज त। एकदम बोरिङ डे थियो, खासै केही देखाउने लायक पनि थिएन एक्स्ट्रा, मतलब just a normal day it was. And अब यस्तो हुन्छ, आजको ब्लगको लागि यति नै। अब फेरि भोलि उठ्नुपर्छ अनि भोलिको दिन हल्का राम्रो प्रोडक्टिभ गर्ने ट्राई गर्छु, कहीँ सामान पनि लिन जानुपर्छ होला। That's all for today. Goodbye.